नेपालीहरूले एमसीसीलाई पास गरेर नेपाललाई नरकै बनाउँछन् भने त अब उनीहरूलाई के लाग्छ र? उनीहरूले त भन्ने कुरा भनेकै छन्। राजा र माओवादी मिल्ने र अरू दललाई रोकेर जाने किसिमको प्रस्ताव माओवादीबाट गएको थियो, जसलाई तत्कालीन राजा वीरेन्द्रले मान्नु भएन। किङ वीरेन्द्र भएको बेलामा नै चाहिँ माओवादीले यस्तो प्रस्ताव पठाएको थियो अरे भन्ने मैले सुनेको थिएँ र किङ वीरेन्द्र त्यसमा सहमत भएनन् र त्यो कुरा डिस्क्लोज भएपछि नै दरबार हत्याकाण्ड भयो। शेरबहादुर देउवाले केपी ओलीसँग मिलेर र पास गर्ने सम्भावना छ। अब शेरबहादुर देउवा त सिधै विदेश परस्त नै भइहाले। हामीले त्यस बेला जुन हिंसात्मक आन्दोलन गऱ्यौँ त्यो जनगणतन्त्रै ल्याउनको लागि थियो प्रचण्डजी, हामीले त्यही सोचेका थियौँ। तर तपाईँसँग मैले 2052 सालमा बाबुरामजीको घरमा बस्दा हामीले गलत गरेका थियौँ भनेको कुरा मैले तपाईँ र बाबुरामलाई सुनाएकै हो, तपाईँ किन बिर्सिनुहुन्छ? राजा महेन्द्रपछि देश जोगाउने अर्को नागरिक नेता भनेको बीपी हो। त्यसरी माओवादी र राजाको बिचमा वार्ता हुँदैछ भन्ने थाहा पाएपछि नै दरबार हत्याकाण्ड भयो। भारतमा बीपीलाई राखेर शेख मुजिबुर रहमान बनाउने, लेन्दुप दोर्जे बनाउने खोजेका थिए, तर बीपीले ती सबै कुरा बुझेको हुनाले उनले मानेनन्, आए, मरे देशमै मर्छु, मारे राजालाई मारोस् भनेर आए। यहाँका केही बुद्धिजीवी, यहाँका केही नेताहरूले विदेशीको गोटी बन्न चाहनु नै हाम्रो मुलुकमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुने कुराको पहिलो कारण हो। 46 सालमा आएको विदेशी अवाञ्छित प्रभाव र हस्तक्षेप, 63 सालमा माओवादी आन्दोलनसँगै आएको विदेशी प्रभाव र हस्तक्षेप चाहिँ स्वाभाविक हो, सही हो भन्ने कुरा ती विदेशी शक्तिहरू जसले त्यो प्रभाव र हस्तक्षेप ल्याए, इन्डिया, युरोपियन युनियनका देशहरू र अमेरिकाले यो कुरा हामीलाई सिकाउँदै आयो। हामी जो जो मान्छे त्यसलाई स्वीकार गर्दै गयौँ, हामी ताबेदारवादी भयौँ। हामी मध्येका जो जो त्यसलाई यो गलत रहेछ भनेर भयौँ, हामी देशभक्तिको बाटोमा आएका छौँ। फरक यति हो।
भने कित्ता काट हुनु पर्यो।
त्यही कारण अहिले देशभित्र यस प्रकारको यो ताबेदारवादी नेताहरूले को कारणले गर्दा देशमा व्यवस्था परिवर्तन पनि अवस्था परिवर्तन भएन। गरिबी, महँगी, बेरोजगारी बढेको बढेछ, भ्रष्टाचार बढेको बढेछ, बाहिर जान्छ।
अब के गर्ने त निकास?
सुन्न, त्यही कारण देश चाहिँ अव्यवस्थाको शिकार भयो, एउटा सङ्कटमा पुगेको छ अर्थतन्त्र, कोभिडले गर्दा पनि, यो नीतिले गर्दा पनि। र बाह्य शक्ति चाहिँ 7 साल बाह्य प्रभाव 7 सालमा आएको, 46 सालमा आएको, 63 सालमा आएको र अहिले अमेरिकाले चिनलाई घेर्न यहाँ गरिरहेको हस्तक्षेप, नेपालमा एमसीसी मार्फत जुन हस्तक्षेप गरेको छ, यसले गर्दा अतिशय धेरै बाह्य हस्तक्षेप छ। नेपालमा अहिले सङ्कट र बाह्य हस्तक्षेपको खाडलमा नेपाल पसेको छ। यो खाडलबाट बच्नको निम्ति अब नेपालीहरूले आफै लड्नुपर्छ र हरेक नेपालका सबै देशभक्तहरू जो कम्युनिस्ट भएर पनि देशभक्त हुनेहरू, कम्युनिस्ट नभएर वामपन्थी हुनेहरू को पनि देशभक्तहरू, प्रजातन्त्रवादी भएर पनि देशभक्त हुनेहरू, राष्ट्रवादी भएर पनि देशभक्त हुनेहरू।
राजा, त्यो राष्ट्रवादी भने राजा हो,
राष्ट्रवादी भनेको ती हुन् जसले नेपालमा राजा, धर्म, परम्परा, पुरातन पन्थ आदि इत्यादिलाई मानेर पनि राजनीति गर्छन्। यी कुरालाई मानेर पनि राजनीति गर्ने राजादेखि रङ्क तहसाका मान्छे, जस्तो राप्रपा जस्तो शक्तिदेखि लिएर अब नागरिकहरू पनि जो यी कुरालाई मैले भनेको कुरा मान्छन्, त्यो कुराभित्र राजा पनि पर्छन्, होइन? यी राष्ट्रवादी भनेको यी शक्तिहरू होइन।
एक ठाउँमा आउनु पर्यो।
भनेको माने यस्ता शक्तिभित्र पनि, यो राष्ट्रवादी शक्तिभित्र पनि देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। नेपालमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मान्छेहरूमा धेरै राष्ट्रवादीहरू छन्। अनि ती राष्ट्रवादीहरूमध्ये धेरैले के सोच्छन् भने अब भारतमा अहिले बीजेपीको सरकार छ, यो हिन्दुत्ववादी सरकार हो, यो हिन्दू धर्मको पक्षधर छ, त्यही कारण इन्डियाको सहयोगबाट नेपालमा हिन्दू राज्य ल्याउनुपर्छ, हिन्दू राज्य ल्याएपछि राजा पनि आफै आउँछ भन्ने मूर्खतामा छन् केही मान्छेहरू। अब जो मान्छे नेपालमा हिन्दू राज्य ल्याउन र सँगसँगै राजा ल्याउन भारतको सहयोगको लिनुपर्छ भन्छन्, यिनीहरू पनि त विदेशमुखी नै हुन् नि त।
यो पनि 63को आन्दोलन जस्तै हुन जान्छ, 46को।
त्यो अब त्यो त्यही हुन जान्छ अन्ततोगत्वा। यो के भने जुन ढोकाबाट सुगन्ध छिर्छ त्यस ढोकाबाट दुर्गन्ध पनि छिर्छ, जुन ढोकाबाट धर्म छिर्छ त्यो ढोकाबाट राजनीति पनि छिर्छ। त्यसकारण म भन्छु राष्ट्रवादीहरू जो राजा, देउता, धर्म, हिन्दू धर्म आदि इत्यादि मान्ने राष्ट्रवादी छन्, तर ती राष्ट्रवादीमा विदेश भक्त पनि छन् जो विदेशीको बलमा यहाँ हिन्दू राज्य आउँछ, राजा पनि आउँछ भन्ने बुझ्नेहरू पनि तिनीहरू विदेश भक्त हुन्, उनीहरू देशभक्त भइसकेका छैनन्। किन जसले चाहिँ भनौँ न नेपालको एकीकरणदेखि भनौँ न 1801 देखि लिएर अब 1901, 2001, भने 200-300 वर्षदेखि भनौँ न 300 वर्ष जस्तोदेखि जसले हामीलाई पेल्दैछ उही हाम्रो चाहिँ मुक्तिदाता हो भनेर जसले सोध्छ, यो त के हो भने साँपलाई डोरी ठान्नु जस्तो ठान्नु होइन, जसलाई चाहिँ हामीलाई सिध्याउन खोजिरहेको छ उसलाई डोरी। त्यस कारण म के भन्छु भने ठिक छ, भारत आफ्नो नीति छ, हामी भारतको, हामीले आफ्नो स्वतन्त्रता सार्वभौमिक सत्ता बराबरी चाहेका हौँ। अब भारतसँग हामीले हाम्रो नीति हक अधिकारको निम्ति उसँग व्यवहार गर्ने हो, त्यो अलिकति अप्ठ्यारो मुलुक छ होइन, हाम्रो हक हितको निम्ति उसँग वार्ता विरोध सङ्घर्ष के हुन्छन् गर्ने हो, तर हामीले कसैको पनि पक्षमा कसैको पनि हित रक्षा गर्ने घोडा बन्नु हुँदैन, न भारतको, न चिनको, न अमेरिकाको, न कसैको। हामी सबैलाई अहित नचिनाउँ, कसैको भए अहित नचिनाउँ, चिताउँ, सबैको हितै चिताउँ, तर हाम्रो मुलुकको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई कुण्ठित हुन नदिउँ, खण्डित हुन नदिउँ।
भनेपछि
जहाँ जहाँ हाम्रो जसले पनि हाम्रो स्वतन्त्रता सार्वभौमिकतालाई कमजोर गर्न खोज्छ त्यसको आलोचना गरौँ, विरोध गरौँ र हाम्रो देशमा हो।
अब
त्यस कारण यस्तो स्थितिमा मैले खोजेको यी चारै खाले कम्युनिस्ट प्रवृत्तिको राजनीति, वामपन्थी प्रवृत्तिको, गैर कम्युनिस्ट वामपन्थी राजनीति, प्रजातन्त्रवादी राजनीति, राष्ट्रवादी राजनीति मान्नेहरूमा भएका देशभक्तहरू, ती विदेशभक्तहरू, कम्युनिस्ट विदेशभक्त, वामपन्थी विदेशभक्त, राष्ट्रवादी प्रजातान्त्रिक विदेशभक्त, राष्ट्रवादी विदेशभक्त पनि काम लाग्दैनन्, उनीहरूलाई छोडिदिनुहोस्। यी चारैमा रहेका देशभक्तहरू देश जोगाउने, विदेशमुखी भएको राजनीतिलाई स्वदेशमुखी बनाउने, विकृति विसङ्गतिपूर्ण बनेको राजनीतिलाई शुद्धिकरण गर्ने, नेपालका विभिन्न मुद्दाहरू, यहाँको पहिचानको मुद्दा, यहाँको राजनीतिको मुद्दा, यहाँको अर्थतन्त्रको मुद्दा, साँच सिमानाको कुरा, नागरिकताको कुरा, जलवायु संरक्षणको कुरा, हाम्रो अर्थतन्त्रलाई सबल बनाउने कुराहरू चाहिँ नेपाल र नेपालीलाई बलियो बनाउने नीति लिनेहरू चाहिँ एक ठाउँमा आउँ, कम्युनिस्ट हुन् या गैर कम्युनिस्ट वामपन्थी हुन् या प्रजातन्त्रवादी हुन् अथवा राष्ट्रवादी भन्छु मैले, राष्ट्रवादीभित्र राजा पनि पर्छन् होइन, त्यसलाई राजावादी नभन्नु, मैले ब्रोडली भन्छु राष्ट्रवादी।
एक ठाउँमा आएपछि अथवा राजावादी हुन्, हो त्यो शक्ति एक ठाउँमा आउनु नै निकास हो।
अब राष्ट्रवादी आउने भन्दा को को आउँछन् मलाई यो थाहा छैन।
ल ठिक, भनेपछि ती शक्तिहरू एक ठाउँमा आउनु
यस्तो एजेन्डा, सुन्नुहोस्, यस्तो एजेन्डा लिने र 2063 सालमा जुन आन्दोलन भयो त्यो आन्दोलनले राजाले पनि मानेको कुरा के हो भने अबदेखि राजकीय सत्ताको सार्वभौम सत्ता पनि दरबारमा छैन, राजकीय सत्ताको स्रोत पनि दरबार होइन, यो सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत भनेको नेपाली जनता नै हो। त्यो नेपाली जनता नै सार्वभौम सत्ता, राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत भएकोले नेपाली जनताको रायलाई म मान्छु, म नागरिक राजा हुन्छु भनेर त 63 सालमै मानेको हो नि राजा ज्ञानेन्द्रले पनि।
भनेपछि त्यस्तो शक्तिहरू एक ठाउँमा आउनु पर्यो,
त्यस कारण यो हामीले पाएको सबभन्दा ठुलो उपलब्धि हो होइन। यो उपलब्धिलाई बाट पछि नहटिकन जनता नै सार्वभौम सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने उपलब्धिलाई स्वीकार गर्ने सबै व्यक्ति, संस्था, पार्टी, नागरिक सबै एक ठाउँमा आउँ र हामीले हिजो 7 सालमा राणाशाही हटाएर डेमोक्रेसी ल्याउन इन्डियाको सहयोग खोज्यौँ, राम्रो सहयोग, उसले केही सहयोग दियो तर सहयोग दिएको भन्दा बढी लिन खोज्यौँ, झन्डै नेपाल सिद्धिएको राजा महेन्द्रले जोगाए, पछि बिपीले जोगाए।
त्यो निकास हो।
दोस्रो कुरो 46 सालमा हामीले निर्दलको विरुद्धमा लड्यौँ, 70 सालमा राजाले दक्षिणपन्थ राष्ट्रवादी कदम चाले, दक्षिणपन्थले निर्दलीयता निरङ्कुश तन्त्र ल्यायो, त्यसबाट मुक्त पाउन हामीले लड्यौँ र इन्डियाको सहयोग लियौँ, हामीले युरोपियन युनियनको सहयोगमा आयौँ र इन्डिया र युरोपियन युनियनले सहयोग गरेर 46 सालको आन्दोलन सफल भएको। म त्यसको साक्षी छु बाबा, त्यो आन्दोलनको वान अफ the leader भनेको म पनि हुँ। र हामीले बाकायदा निर्णय गरेका छौँ कि इन्डियालाई र युरोपियन युनियनलाई काङ्ग्रेसले मोबिलाइज गरून् समर्थनमा, हामीले जनतालाई मोबिलाइज गरौँ भनेर इन्डियालाई त्यो आन्दोलनमा घुस ल्याउने, युरोपियन युनियनलाई ल्याउने कामले हामी सबैको संयुक्त रायले काङ्ग्रेसले गरेको हो, हाम्रो पनि राय हो। म त्यसको पक्षमा थिइनँ, मेरो मधुरो विरोध थियो, मेरो चर्को विरोध थिएन। मैले प्रश्न भन्नुपर्छ, ढाँट्नु हुँदैन, मेरो विरोध थियो, हामीले भारतका हस्तक्षेपको विरोध गरिरहेका थियौँ, म भारतमा थिएँ त्यस बेला, यो पनि आएको। त्यस्तो 63 सालमा हामीले डेमोक्रेसी ल्याउनु, गणतन्त्र ल्याउनको लागि माओवादीले जनगणतन्त्रबाट थियो, त्यो गलत सिद्ध भयो। बुर्जा गणतन्त्रमा आउन राजी भयो, त्यो बुर्जा गणतन्त्र ल्याउन माओवादीले भारतको सहयोग लियो, युरोपियन युनियनको सहयोग लियो, अमेरिकाको पनि सहयोग लियो। र भारतले त नेपालमा भारतका दलालहरूको लागि सत्तामा ल्याउने भारतको इन्ट्रेस्ट थियो, नेपाललाई सिक्किम भुटान बनाउने इन्ट्रेस्ट जो पहिलेदेखि लिएको थियो त्यो त छँदैछ इन्डियाको इन्ट्रेस्ट थियो।
युरोपियन युनियनको इन्ट्रेस्ट के हो भने नेपालमा क्रिस्चियनिटी फैलाउने यो युरोपियन युनियनको इन्ट्रेस्ट हो। दोस्रो के भने क्रिस्चियनिटी फैलाएर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने र क्रिस्चियन राष्ट्र बनाएर विचारमा गुलाम बनाउने, संस्कृतिमा गुलाम बनाउने र नेपाललाई सिद्ध्याउने, यो युरोपियनको एजेन्डा हो। त्यहाँ नेपालमा जातीय विभेद छ होइन, हामी जुन जातिहरू छौँ भनौँ चार नस्ल मूलका आर्यहरू, किराँतहरू, आर्यहरू, द्रविडहरू र मोनोखमिरका हामी 50, 60, 70 इथनिसिटी छौँ र यिनीहरूको बिचमा विभेद छ, यिनीहरूको पहिचान छैन, पहिचान संविधानबाट दिनुपर्ने हो। अब यो यसलाई चाहिँ संविधानबाट होइन प्रदेशबाट दिने भनेर बुद्धि सिकाए युरोपियन युनियनले, उनीहरूको निम्ति अलग्गै प्रान्त दिनुपर्ने उनीहरूले कुरा सिकाए। यो युरोपियन युनियनको एजेन्डा हो, जबकि भारतले पनि त्यसलाई स्वीकार गर्यो। अनि ठिक छ, पहिचान यहाँ जातपात पनि छ, जातीय बहिष्करण छ, त्यसलाई हटाउनै पर्छ, पहिचान पनि दिनुपर्छ नेपाललाई सुहाउने गरी, विभेद पनि हटाउनुपर्छ, बहिष्करण छुवाछुत पनि हटाउनुपर्छ नेपाललाई बलियो बनाउने गरी होइन। त यो कुरामा उनीहरूले युरोपियन युनियनले के गर्यो भने विभेद छ भनौँ ठिकै छ, समावेशी छैन ठिकै छ, तर तिनीहरूलाई विभेद हटाउने र समावेशीकरण ल्याउने र पहिचान दिने कुरा नेपाललाई भलो हुने गरी, नेपालको एकता अखण्डतालाई बलियो हुने गरी होइन, नेपाललाई तोड्ने गरी धर्मनिरपेक्षता ल्याउने, यो पहिचान दिने, समानता समावेशीकरण गर्ने, यो नेपाललाई नसुहाउने सल्युसन युरोपियन युनियनको सल्युसन हो। उसको यो इन्ट्रेस्ट हो। त्यो यो सङ्घीयता, जातीय प्रदेश, अहिले जातीय प्रदेश बनाऊ, के मधेसी नेताले भन्छ नि बहुराष्ट्रिय राज्य बनाऊ, यी सब युरोपियन युनियनको डिजाइन हो होइन। त्यो युरोपको इन्ट्रेस्ट हो, त्यसलाई पनि माओवादीले बोको। त्यसपछि के भने पछिल्लो बेलामा अब भारतले यिनीहरू चाहिँ भारतले सिफारिस गर्दा अमेरिकाले धेरै समयसम्म मानेन, मोरियार्टी यहाँ राजदूत थियो उनले मानेनन् नि, भारत यिनीहरू टेरोरिस्ट हुन् भनेर। पछि अमेरिकासँग कुरा गरेपछि नि यी माओवादी त हामीले हुर्काएका केटाहरू हुन्, यी त हाम्रै मान्छे हुन् भनेपछि अनि इन्डियाले भने झलास भयो अमेरिका, ठिकै छ त्यसो भए। त्यसपछि उनीहरूको कुरा के हो भने अमेरिकाको नेपालमा इन्ट्रेस्ट के हो भने यहाँ हिन्दू धर्म आओस् पनि अमेरिकाको इन्ट्रेस्ट देखिँदैन, क्रिस्चियनिटी ल्याउनु पनि उसको इन्ट्रेस्ट देखिँदैन, किनभने अमेरिकाको राष्ट्रपतिलाई हिन्दू भोटले नै राष्ट्रपति बनाउँछ, उसलाई त्यो पनि भएन। हरे राम हरे कृष्ण हिन्दूवाद नै अमेरिका हाबी भइसकेको छ। यहाँ चाहिँ सङ्घीयता पनि अमेरिकाको इन्ट्रेस्ट होइन, उसको इन्ट्रेस्ट नि, उसको इन्ट्रेस्ट भनेको नेपाललाई चीन विरुद्धमा प्रयोग गर्ने,
उसको एमसिसी जस्तो एमसिसी मार्फत
त्यो मार्फत आएको कुरा मात्रै हो, तर नेपाललाई चीन विरोधी अखाडा बनाउने अमेरिकाको इन्ट्रेस्ट हो, उसको एक इन्ट्रेस्ट त्यो। युरोपियन युनियनको इन्ट्रेस्ट क्रिस्चियनिटी मिसन ल्याउनु, क्रिस्चियनिटी क्रिस्चियन राष्ट्र बनाउने मिसन र यहाँका विभेद असमानताको युरोपियन युनियनको सल्युसन लाद्ने उसको इन्ट्रेस्ट।
फैलाउने
इन्डियाको इन्ट्रेस्ट नेपाललाई अझै पनि सिक्किम भुटान बनाउने इन्ट्रेस्ट हो।
अनि यी सबैको प्रयोगशाला नेपाल बन्ने।
अब बन्यो र माओवादी चाहिँ पछि माओवादीलाई भनौँ, माओवादी 7 सालमा चाहिँ इन्डियाकै मात्रै प्रभाव भयो, 46 सालमा इन्डिया र अमेरिका युरोपको भयो। अब माओवादी आन्दोलनमा इन्डिया, युरोप, अमेरिका तिनटैको भयो र अहिले यो आइरहेका छन्।
अब यो समस्या
त्यस कारणले कहिले माओवादी अमेरिकाको नजिक भएका पनि देखिन्छन्, कहिले टाढा भएका पनि, यी सबै जुन छन् नि यो के भने उनीहरूलाई पहिले उनीहरूको त्यस्तो विदेशी इन्ट्रेस्टको भरिया बनाऊ भन्ने थिएन होला, उनीहरूलाई परिस्थितिले उनीहरूलाई गुलाम बनायो।
अब ठिक छ, अब म अन्तिममा छु। अब एमसिसीको बारेमा यत्रो बहस भइरहेछ।
हो
एमसिसीको बारेमा भोलि सर्वदलीय बैठक पनि, भोलि भन्नाले अब शेरबहादुर देउवाले सर्वदलीय बैठक पनि बोलाएका छन्। के यो अब पारित गर्ने चरणमा शेरबहादुर देउवा पुगेका हुन्? यो पारित गर्न सत्ता समीकरण चेन्ज गर्ने, सभामुखले ल्याउने होइनन्, माधव प्रचण्डले सहयोग गर्ने होइनन् भने ओलीको साथ लिएर भए नि पारित गर्नेमा देउवा लागे भने चाहिँ अब के हो यो?
होइन, यसो एउटा कुरा अहिले एकदम सच्चो भने हेर्नु, नेपालका यी अहिले उनीहरूले 5 दलको गठबन्धन छ, यो इन्डो वेस्ट राजनीतिलाई बोक्ने गठबन्धन हो।
यसलाई संक्षिप्तमा भनिदिनुहोस् त।
तर इन्डो वेस्टको राजनीति बोक्नेमा पनि त्यहाँ मात्रामा फरक छ। त्यसको इन्डो वेस्ट राजनीतिको लिडर भनेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा हो होइन।
शेरबहादुर
इन्डो वेस्टको राजनीति इन्ट्रेस्ट बोक्ने उहाँ एक नम्बरको लिडर हो। त्यसकारण नै यो यसचोटि सर्वोच्च अदालतले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको निम्ति उसले दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाएको हो। परामदेशद्वारा 28 घन्टाभित्र शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने फैसला त्यसरी आयो। यो इन्डो वेस्टको इन्ट्रेस्ट हो। त त्यही कारण यो इन्डो वेस्टको इन्ट्रेस्ट बोक्नेमा एक नम्बरको नेपाली नेता शेरबहादुर देउपा भएको हुनाले उहाँ त्योभन्दा अगाडिदेखि नै एमसिसी पास गर्नुपर्छ भन्नेमा उहाँ लागिरहनु भएको हो। अब एमसिसीलाई पास गर्नुको पछाडि उहाँहरू इन्डो वेस्टको राजनीतिको प्रभाव, अब वेस्टर्न र पावरहरूको पुच्छर। अब वेस्टर्न पुँजीवादी शक्ति र आफ्नो पनि आधार पुँजीवादी भएकोले अब चिनको विरोधमा आउँछ भने हाम्रो के जान्छ र कम्युनिस्टको विरोधमा भन्ने पनि यिनीहरूमा आएको होला। जबकि बीपी यस्तो थिएनन् होइन। राजालाई पनि उनले लिएर देश बचाउने कुरा आएका थिए, देशको निम्ति उनले राजासँग पनि उनले सहकार्य गरे होइन, जबकि राजाले उनलाई जेलमा हालेका थिए कति लामो समयसम्म होइन, उनको प्राणदण्ड पाउने पनि खतरा थियो होइन। त यस्तो हुँदा पनि बीपीले राष्ट्रको निम्ति आफ्नो विचार नमिल्ने राजासँग पनि मेलमिलाप गरेका थिए, उनले सहकार्य गरेका थिए। किनभने बीपी चाहिँ उनले चाहिँ आफ्नो राजनीतिभन्दा, आफ्नो राजनीतिक स्वार्थभन्दा अलिक माथि उठेर राष्ट्रको निम्ति बोल्ने नेता बनेपछि, सुरुमा त्यस्तो थिएनन् बीपी, तर 3 सालको बीपी र 33 सालको बीपीमा 360 डिग्रीको फरक छ, पोजिटिभ फरक छ। त्यही कारण मैले बीपीलाई घनघोर कम्युनिस्ट विरोधी भए पनि म उनलाई राष्ट्रवादी पनि भन्छु, देशभक्त पनि भन्छु।
अब शेरबहादुर
त्यही कारण अहिले त्यही कारण शेरबहादुर यो इन्डो वेस्ट राजनीतिको नेपालका प्रतिनिधि हुन्। उनी एमसिसी पास गराउनु जसरी पनि लागेका छन्। उनी होइन, उनी चाहिँ यस्तो भनौँ, अब बिहे गरेर आउने विदेशी महिलालाई तत्कालै सिन्दुर पोते पनि दिने, तत्कालै अङ्गीकृत नागरिकता पनि दिनुपर्छ।
सभामुखले मानिरहेको छैनन् नि,
त्यति मात्रै होइन, बिहे गरेर आउने पुरुषहरू ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने यिनी हुन्। ती ज्वाइँहरू भनेका युरोप र अमेरिका हुन्, यहाँ भारतका ज्वाइँहरू पनि आउँछन्, तर पनि अहिले धेरै हाम्रो मिडल क्लासका कति महिलाहरू बाहिर जान्छन्, उहीँ बस्छन्, उहीँ बिहे गर्छन्, यहाँ त्यस्तोहरू पनि छन्, उनीहरूको इन्ट्रेस्ट त्यो हो होइन। यस ढङ्गले अब उनी इन्डो वेस्टको पोलिटिक्समा उनी गएका मान्छे छन्। र अहिले ठिक छ, अहिले गठबन्धनमा सबै एउटा लाइनमा छन्, ब्रोडली यो गठबन्धन इन्डो वेस्ट राजनीतिलाई बोक्ने हो, तर पनि कसले कति बोक्ने यो भागभन्डा छ, फरक फरक छ। अब अहिले जस्तो भनौँ उनले त्यो गरेका छन्। अब यो सर्वदलीय बैठकमा एउटा देखिएको छ, यो किन यो राष्ट्रिय जनमोर्चा त्यो गठबन्धनमा छ मलाई थाहा छैन होइन, तर यो इन्डो वेस्ट गठबन्धनको पोलिटिक्स बोक्ने मोर्चा हो।
तर सत्ता समीकरणै चेन्ज गरेर भए पनि पास गर्ने
र अब यो यिनले जुन आइरहेको छ, अब यो गिरिजा अब के अरे यो हाम्रो शेरबहादुर देउवामाथि अत्यन्त ठुलो दबाब छ भारत पश्चिमाहरूको।
अमेरिका
उनीहरूले नै परामर्श सर्वोच्चको परामर्शबाट यिनलाई प्रधानमन्त्री बन्न मद्दत गरेका हुन्। त्यस कारण यिनी विगतमा उनीमाथि त धेरै उनको पारिवारिक सम्बन्धदेखि लिएर आर्थिक कुराहरू, एनजिओको लगानी आदि तमाम कुरामा उनी पश्चिमाहरूको ऋणी हुँदै आएका हुन् शेरबहादुर देउवा। अहिले फिलहाल पनि तत्कालै यिनी प्रधानमन्त्री त्यसै कारणले बनेका छन् होइन। त्यस कारणले गर्दा उनी त्यसमा लागेका छन्। अब गठबन्धनको बैठकमा गठबन्धनकाहरूले के नीति लिने हो होइन। अब गठबन्धनमा अब अहिलेसम्म अरू अरूको केही सशर्त समर्थनको कुरा गर्छन्, माओवादी केन्द्र र यता समाजवादी, एकीकृत समाजवादी, मधेस बेस दलहरूको पनि त्यस्तो कुरा छ होइन।
समाजवादी
त्यस्तो भएको हुनाले अब गठबन्धनमा यदि प्रचण्ड माधवहरूले पनि गठबन्धनलाई स्वीकारमा जाने हो, कायम राख्ने हो भने एमसिसीलाई पास गर्नुपर्ने एउटा स्थिति हुन्छ, प्रधानमन्त्रीले चाहे जसरी।
त्यो यदि उनीहरूले साथ नदिए केपी ओलीलाई
त्यस्तो भएन भने यो गठबन्धन टुट्न पनि सक्छ। यदि उनीहरूले देश ठुलो हो, पार्टीको इन्ट्रेस्ट सानो हो भन्ने बुद्धि माओवादी केन्द्र र एकीकृत समाजवादीमा आयो भने गठबन्धन नरहन सक्छ। तर उनीहरूले आफ्नो दल आफ्नो छालालाई नै ठुलो ठान्ने देखिरहेको छु मैले। उनीहरूले केही बहाना गरेर पनि समर्थन गर्न सक्छन् होइन, उनीहरूको आफ्नो इन्ट्रेस्ट।
चिनको दबाब प्रशस्त छ भने
र त्यसो भने अब त्यस्तो भएन भने अर्को कुरा के हुनसक्छ, उनीहरूले अब केपी ओली चाहिँ उनको सत्तामै हुँदा पास गर्न खोजेका हुन् होइन। अब त्यस बेला सभामुखले सहयोग गरेनन् भनेर पास भएन भनिन्छ होइन। अब अहिले पनि उनले अहिलेसम्म आफ्नो नीतिको बारेमा प्रश्न गरेका छैनन्, सत्ता पक्षले मागेकै छैन समर्थन, समर्थन मागिदिन्छु भने जस्तो उनको कुरा छ। त्यही कारण शेरबहादुर देउवाले केपी ओलीसँग मिलेर र पास गर्ने सम्भावना छ। यस्तो अवस्थामा के हुनसक्छ एउटा यिनीहरूको सम्झौता भने, ल ठिक छ सदनमा लैजाउँ र सभामुखले पनि प्रस्तुत गरून् र त्यहाँ हुइप नलगाउने, सबै दलले विवेकको आधारमा विवेकको आधारमा मतदान गर्ने निर्णय गरौँ भन्ने कुरामा यिनीहरूको बिचमा सहमति हुन सक्ला होइन।
सो विवेक प्रयोग
यस्तो भयो भने सभामुखले भन्छ सबै दलको सहमति नहुन्जेल मैले यसलाई अगाडि लान अप्ठ्यारो पर्छ भनेर अग्निप्रसादले भनिरहनु भएको छ होइन। त्यसकारण यदि यो किसिमको डिजाइनमा, यो खेलमा, यो जुन चालबाजी हो, यो विवेकको मत प्रयोग गर्न दिने, सदनमा छिराउने, विवेकको मत प्रयोग गर्न दिने आयो भने उनले पनि रोक्दैनन्। त्यहाँ गएपछि अब नेपाली काङ्ग्रेसको डल्लैले मत तान्छ, अब एमालेको निश्चित मान्छेहरू, माओवादी केन्द्रका निश्चित मान्छेहरू, समाजवादीका निश्चित मान्छेहरू कति हुने हुन्। अब जनता समाजवादी दलका पनि निश्चित मान्छेहरू, राप्रपाका पनि कसले के गर्ने हुन्, उनीहरूले मतदान दिएर त्यो पास गर्ने एउटा सम्भावना हुनसक्छ, एउटा सम्भावना त्यो हुनसक्छ। त्यस्तो स्थितिमा त्यसरी गयो भने यो गठबन्धन तत्काल नटुट्ला होइन, तर पनि केपी ओलीसँगको निकटता बढ्ला। त त्यस्तो बेलामा चाहिँ केपी ओलीले पनि त्यो विवेकको मत गर्ने नीति लिएनन् भने होइन त्यो पास हुँदै हुँदैन। त्यस कारणले केपी ओलीको सहयोग लिनको निम्ति केपी ओलीसँग के कम्प्रोमाइज शेरबहादुर देउवाले गर्छन् त्यो हेर्न बाँकी छ। त्यसकारण यहाँ त्यस्तो कि बाटो विवेकको मत दिने बाटो हिँडेर यसलाई जस्ताको तस्तै पास गर्ने पनि हुनसक्छ। एउटा सङ्कल्प जस्तो केही नक्कली कुरा पास गरेर त्यसलाई पास गर्ने अर्कै हुनसक्छ।
त्यो यो त गर्लान् होइन, त्यसपछि चिनले के गर्ला?
चिनको त उनीहरूले प्रश्न होइन, चिन त्यसको पक्षमा छैन होइन।
दबाब दिइरहेछ भन्ने आइरहेछ।
चिन चाहिँ यो चाहिँ हामीलाई घेर्ने योजना हो र नेपालमा एमसिसी ल्याउनु भनेको भनौँ प्रतिद्वन्द्वी अमेरिकाले आफ्नो सिमानामा आफ्नो सैनिक शक्ति ल्याउनु हो, नेपाललाई अमेरिका पक्षधर गठबन्धनमा लानु हो भन्ने उनीहरूको मूल्याङ्कन छ। त्यस्तो स्थितिमा उनीहरूले अब नेपालीहरूले जे निर्णय गर्ने हो नेपालीहरूको कुरा हो, नेपालीहरूले एमसिसीलाई पास गरेर नेपाललाई नरकै बनाउँछन् भने त अब उनीहरूलाई के लाग्छ र? उनीहरूले त भन्ने कुरा भनेकै छन्। उनीहरूले नेपाललाई कुछ त सहयोग पनि गरेका छन्। भर्खरै पनि उनीहरूले यहाँ तातो पानी आदि इत्यादि गर्न 55 अरबको उनीहरूले सहयोगको यहाँ एग्रिमेन्ट भएको पनि सानसानो होइन।
भनेपछि अब भोलिको सर्वदलीय बैठकले कता लान्छ त्यो?
अब त्यहाँ यो नेपाली नेताहरूले के गर्छन् त्यहीमा उनीहरूले हस्तक्षेप गर्दैनन्, तर उनीहरू यसको पक्षमा छैनन् भन्ने कुरा सार्वजनिक भइसकेको छ होइन। अब नेपालीहरूले जे निर्णय गर्छन् नेपालले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण यो हेरौँ। अब यी अब शेरबहादुर देउवा त सिधै विदेश परस्तर भइहाले, तर यी दुईटाहरूले आफ्नो झालेमाले कुरा गरिरहेका छन्, खास गरी माधव नेपाल र प्रचण्डले। उनीहरूको वास्तविक चरित्र देखा पर्छ। अब बहुत धन्यवाद।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।